The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता एवं सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग संविधान संशोधन प्रक्रियाबारे भइरहेको प्रगतिका सम्बन्धमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। सरकार र मधेसी मोर्चा बीच संविधान संशोधन कसरी गर्ने भन्ने बारेमा छलफल चलिरहेको छ। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत संविधान संशोधनमा आफ्नो पार्टी सकारात्मक रहेको जनाउ दिएपछि राजनीतिक अस्थिरता हट्ने केही सङ्केत देखिएको छ। तर त्यसका लागि स्पष्ट खाका आउनुपर्ने एमाले जनाइरहेका बेला तीन बुँदे सहमति गरेर वर्तमान सरकारलाई समर्थन दिएको मधेसी मोर्चा प्रमुख तीन दलसँग अब कसरी प्रस्तुत हुन्छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता एवं सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महतोज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
दसैँ सकियो, अर्को दुई महत्त्वपूर्ण चाड तिहार र छठ लगत्तै आउँदैछन्। तपाईँ गृह जिल्ला सर्लाहीमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म त हिजो भर्खर मात्रै सर्लाही आइपुगेको हो। सङ्गठनको क्रममा नै अहिले कार्यक्रम रहेको छ, त्यसैको लागि आएको हो।
अब संविधान संशोधनबारे दलहरू अलिअलि नजिक नजिक आ हो कि जस्तो लाग्दैछ हामीलाई। तपाईँ काठमाडौँमा हुनुपर्ने, प्रमुख दलहरूसँग दलीय संवादमा हुनुपर्ने, तर तपाईँ सर्लाहीमा हुनुहुन्छ।
म त हिजोसम्म काठमाडौँमै थिएँ र यही संविधान संशोधनका सवाल अगाडि बढाइन्छ, यसमा एउटा टुङ्गो लागेर प्रस्ताव चाहिँ संसदमा दर्ता हुन्छ, त्यही आशामा चाहिँ 2 महिनादेखि लगातार काठमाडौँ बसिरहेको थिएँ। पटक पटक आग्रह हुँदाखेरि पटक पटक सरकारले, प्रधानमन्त्री स्वयंले अब हुन्छ, अब हुन्छ, योभन्दा पहिले हुन्छ आदि कुराहरू हुँदाहुँदै 2 महिना बितिसक्यो। अनि हिजो अब यता आएको।
हजुर,
अब सरकारको नै के अरे कहिले दर्ता गराउने हो त्यो नै टुङ्गो देखिँदैन।
तपाईँलाई के लाग्छ, मधेसी मोर्चा र सरकार बीच भएको तीन बुँदे सहमति अनुसार नै कामहरू अगाडि बढिरहेछ अथवा के भइरहेछ, ढिलाइ भएको छ कि के छ?
अब के छ भने हेर्नुहोस्, 3 बुँदे समझदारी भएको 2 महिना भयो। अब एउटा त्यति बेला तुरुन्त हामीले आफ्नो तर्फबाट गर्नुपर्ने दायित्व र जिम्मेवारी सरकारलाई समर्थन गर्ने कुरा हामीले गरिदियौँ, मोर्चाले गरिदियो। अब सरकारले गर्नुपर्ने दुईवटा बुँदामा सरकारले गर्नुपर्ने कामहरू सम्झौता भएको थियो। अब सरकारले गर्नुपर्ने काममा शहीद घोषणा, के अरे घाइतेको उपचार लगायत आयोग बनाउने यी कामहरू केहीहरू काम सुरु भयो। तर अझ पनि सरकारले नै गर्ने कामहरू पुरा भएको छैन, आंशिक रूपमा त भयो, पुरा भएको छैन। जस्तै अब यो मुद्दाहरू लगाइएको छ त्यो आन्दोलनकारीमाथि, त्यो मुद्दाहरूको सम्बन्धमा फिर्ता गर्ने कुराहरू पनि टुङ्गो लागेको छैन। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्झौताको चाहिँ यो संविधान कार्यान्वयनको लागि संविधान संशोधनको जुन आवश्यकता हामीले भन्दै आएको हो, त्यो बुँदा नम्बर 1 मा उल्लेख गरिए अनुसार संविधान संशोधन प्रक्रिया के अगाडि बढाउँछु, संसदमा प्रस्ताव ल्याउँछु। जुन समझदारी भएको थियो त्यो अनुसार चाहिँ काम अगाडि बढेन। हालाकि कुरा त पटक पटक भएको छ,
जस्तो महतोज्यू, अब हजुर,
कुरा जहिले पनि सकारात्मक भएको छ। जहिले पनि सरकारी पक्षले, प्रधानमन्त्रीजी समेतले होइन यसैको लागि त हामी यो सरकार बनेको, यो संविधान सर्वस्वीकार्य होस्, यो संविधान कार्यान्वयन गराउन सकियोस्, त्यसको लागि मधेसी, दलित, जनजाति, थारू, मुस्लिम लगायत आन्दोलनकारी पक्षको यो मागहरू जुन संविधान अधिकारका सवालहरू छन्, त्यो संविधान संशोधनका सवालहरू छन्, त्यो गराउन सकिएन, त्यो अगाडि गर्न बढाउन सकिएन भने यो सरकारको के औचित्य रहन्छ भनेर उहाँ आफैले भन्नु
तपाईँहरू प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वास वा भरोसा चाहिँ कति गर्नुहुन्छ?
होइन। अब के छ भने आशा र भरोसामै दुनियाँ टिकेको छ। अब हुँदै हुँदैन भनेर त्यो त अब त्यसरी त सोच्नु लाग्यो भने त दुनियाँ कसरी चल्छ। त्यसैले आशा भरोसामा त दुनियाँ टिकेको छ। हामी पनि आशा भरोसाका साथ नै सम्झौता गरेको, सरकारलाई सहयोग गरेको र यो देशको समस्या समाधान होस्, यो चाहिँ संविधान कारण होस् भनेर हामीले चाहेका हौँ। र त्यसका लागि यी न्यूनतम कुराहरू जुन हामीले उठाएका हौँ त्यो प्रधानमन्त्रीजीले हुन्छ भनेपछि आशा त छ, तर नगरेसम्म त भरोसा त बडा अप्ठ्यारो छ।
आदरणीय श्रोता, हामीले श्रोताका लागि 55 41 905 टेलिफोन नम्बर दिएका थियौँ। प्राविधिक कारणले त्यो नम्बर हामीले उपलब्ध गराउन सकेनौँ, हामी क्षमा चाहन्छौँ। हामी अर्को नम्बर तपाईँलाई उपलब्ध गराउँछौँ। हाम्रो अर्को नम्बर छ 55 29 930मा हामी तपाईँका प्रश्न लिनेछौँ। तपाईँले टेलिफोन गर्दाखेरि 55 29 930 काठमाडौँ उपत्यकामा 55 29 930 र काठमाडौँ उपत्यकाका श्रोताले अगाडि 01 राखेर 55 29 930मा टेलिफोन गर्नुहोला। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ, पुरानो नम्बर हामीले यहाँलाई उपलब्ध गराउन सकेनौँ। महतोज्यूसँग म फेरि जोडिन चाहेँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो समय संविधान संशोधनबारे सकारात्मक जनाउ दिएको छ। यो महत्त्वपूर्ण समयमा आफ्नो मागमा केही लचक भएर राजनीतिक निकासका लागि तपाईँहरू पनि अब केही लचक हुने हो कि?
होइन, हामी त कडा नै छैन, हामी त लचकै लचक हो नि त।
हजुर हजुर।
हामी त नाजायज र अनुचित कुरा त भनेकै होइन नि। नेपालका जनताले, नेपाली जनताले, मधेसी जनताले, दलित जनजातिले पनि अधिकार पाउनुपर्छ, थारूले पनि आफ्नो पहिचान पाउनुपर्छ। त्यो त गलत कुरा हामीले त भने होइन। त्यसैले हामी त लचक नै हुन्छ। हाम्रो त त्यस्तो कुनै हार्ड एन्ड फास्ट त्यस्तो माग छैन जो यो समाधान गर्न सकिँदैन।
तपाईँहरू लचक हुने भने चाहिँ कुन हदसम्म हो? जस्तो कसरी लचक हुनुहुन्छ? जस्तो प्रमुख सीमाङ्कन हेरफेरमा तपाईँहरू चाहिँ लचक हुने भने कति हो?
होइन, सीमाङ्कन हेरफेरमा हामी राज्य पुनर्संरचनाको जुन सवाल हो त्यो जुन हामीले भनिरहेको कुरा त के लचक हुने हो?
जस्तो तपाईँहरू तराईमा दुई प्रदेश भनेर जसरी कुरा उठाइरहनु भएको छ, कैलाली कञ्चनपुरलाई नछुने कुरा उठाइरहनु भएको छ नि, यो विषयमा चाहिँ तपाईँहरूको भनाइ के हो?
हेर्नुहोस्, यहाँ त बडा बडा अप्ठ्यारो छ कि यो सङ्घीयतामा जाँदाखेरि प्रान्तको सीमा सङ्ख्या र नाम एउटा रहनै सक्दैन, यो परिवर्तन हुने कुरा हो। यो प्रान्तको सङ्ख्या पनि बढ्छ घट्छ, सीमा पनि हेरफेर हुन्छ, नाम पनि हेरफेर हुन्छ, यो सङ्घीयतामा भइरहेको छ। त्यसैले यो चाहिँ यो मधेसी थारूहरूले दुईवटा प्रदेशको कुरा मधेसमा गर्यो, त्यो अनर्थै भइहाल्यो, त्यसरी सोच्नु उचित हुँदैन। आजको दिनमा दुई प्रदेश, योभन्दा पहिले त जब प्रथम मधेस आन्दोलन हुँदाखेरि एकै प्रदेश मधेसमा भनेको थियो, तर प्रदेशको सीमाङ्कन नहुँदैमा मधेसमै दुई प्रदेशको आवाज उठ्यो। अरूले त विरोध के गरे त्यो आफ्नो ठाउँमा हो, तर मधेसमै एक प्रदेश होइन दुई प्रदेश चाहियो भनेर सर्वोच्च प्रदेशको माग थपिएको होइन। अनि दुईवटा प्रदेश, एक प्रदेशबाट दुईवटा प्रदेशमा मधेस त आफै आएको। भोलिको दिनमा
2064 माघमा हो तपाईँहरूले लगभग यही चाहिँ मुद्दा लिएर तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो। त्यो भलै त्यो बेला छुट्टै दल हुन्थ्यो, अहिले आएर तपाईँहरू सबै एकै ठाउँमा त्यही मुद्दालाई लिएर हुनुहुन्छ। यत्रो लामो समय यही मुद्दालाई लिएर तपाईँहरू चुनावमा पनि जानुभयो, तर पनि जनमत प्राप्त गर्न सक्नु भएन। फेरि पनि यही मुद्दा लिएर यत्रो राज्यले दुःख पाइसक्यो। अब त राजनीतिक निकासका लागि अलिकति लचक हुनुपर्छ भन्ने लाग्दैन तपाईँहरूलाई?
अहिले त लचकै कुरा म गर्दैछु। लचक मतलब यसमा त यो सीमाङ्कनको सम्बन्धमा खास गरेर जनताको तत्कालीन अवस्थामा जनताको जुन माग हुन्छ त्यो अनुसार सम्बोधन हुनुपर्ने हो। अहिलेको अवस्थामा मधेसमा मधेस प्रदेश सर्वोच्च प्रदेशको कुरा आएको छ, जनताको माग आएको छ। अब त्यो अनुसार सम्बोधन गर्दै राम्रो हुन्छ। अब भोलि गएर यी मधेसमा अर्को प्रदेशको माग हुन सक्छ, प्रदेशको सङ्ख्या बढाउने कुरा हुन सक्छ, घटाउने कुरा हुन सक्छ। जनताको माग अनुसार पुरै देशमै भारतमा हेर्नु 14वटा प्रान्तबाट सुरु भयो, पछि 30वटा प्रान्त भइसक्यो। भनेको मतलब हाम्रो मुलुकमा पनि सङ्घीयतामा यो प्रान्तको सीमा सङ्ख्या र नाम परिवर्तन हुँदै जान्छ। आजको आन्दोलनले जनताले के मागेको त्यो अनुसार
तत्कालीन राजनीतिक निकासका लागि चाहिँ एमालेसँग, कङ्ग्रेससँग तपाईँहरूले कङ्ग्रेसकै केही नेताले, जस्तो सत्तामा तपाईँहरूले समर्थन गरेकै दलका केही वरिष्ठ नेताहरूले नै मधेसी मोर्चाका नेताहरूले चाहिँ हलो अड्काएर गोरु चिट्ने काम गरिरहेछन् भन्ने आरोप लगाइरहनु भएको छ। तपाईँहरूको मुद्दा अहिलेकै अवस्थामा सहमति हुने सम्भावना कमै देखिन्छ। यस्तो अवस्थामा तपाईँहरूले कङ्ग्रेस एमालेसँग माओवादी केन्द्रसँग बसेर निकासका लागि दिने लचकता चाहिँ के हो भन्न खोजेँ मैले चाहिँ।
होइन, हामी त काङ्ग्रेस एमाले माओवादीसँग त पटक पटक हामी वार्ता गरेका छौँ। हामी आफ्ना मागहरूको सम्बन्धमा प्रश्न पार्ने गरेका छौँ। कतिसम्म कसरी कम्प्रोमाइज गर्ने हो, कसरी समस्या समाधान हुने हो, त्यसको लागि हामी जहिले पनि तयारी भएर त बस्या हो। तर यहाँ त कस्तो छ भने अब यो यहाँले त्यो हाम्रोमा लागू हुँदैन कि आफ्नो गोरुको बारी टक्का। अब संविधान सभाको चुनावमा जनताले भोट दिदियो हामीलाई, यति सिट हामीले ल्याइहाल्यौँ, अहिले गणितको आधारमा अब संविधान पेलेर बनाइहालौँ। त्यो मानसिकताबाट जुन संविधान बनाउने काम जुन भयो र त्यो मानसिकता अहिले पनि राख्यो भने त अप्ठ्यारो हुन्छ नि। किनभने एउटा कुरा प्रश्न के छ भने जहिले पनि परिवर्तन सडक, जनताले सडकबाट परिवर्तन खोजेको हुन्छ, आवाज परिवर्तनको आवाज सडकबाट आउने गरेको, त्यसलाई संस्थागत गर्ने काम संसद वा संविधान सभाले त्यसलाई संस्थागत गर्ने काम गर्छ। नेपालमा कुनै पनि आन्दोलन के अरे संसदबाट त्यो परिवर्तन भएको छैन, सडकबाट परिवर्तनको एजेन्डा आएको छ, त्यसलाई संस्थागत गर्ने काम संसद संविधान सभाले गरेको छ।
तपाईँ हजुर
हाम्रो जो आन्दोलनहरू भयो त्यो आन्दोलन
होइन, तपाईँले जुन मुद्दा लिएर आउनुभयो त्यसले जनमत प्राप्त नगरिसकेपछि फेरि पनि तपाईँहरू दलीय सहमतिमा वार्ताकै लागि अगाडि बढिरहनु भएको छ। अब पनि अब आन्दोलन आन्दोलन भनेर यत्रो चाहिँ राज्यले क्षति पुगिसक्यो राज्यलाई। अब त सहमति गरेर निकास निकाल्नुपर्ने बेला भएन। यतातिर तपाईँहरू किन फेरि पनि तपाईँहरू सरकारलाई यो छठ लगत्तै सरकारले दिएको समर्थन फिर्ता दिने भनेर चाहिँ चेतावनी दिइरहनु भएको छ?
अब के छ भने हामी त आन्दोलन आन्दोलन मात्रै गरेर त बसेको होइन, हामी त्यत्रो कठोर आन्दोलन गर्यौँ, त्यति जनताले दुःख पायो। आन्दोलनबाट आन्दोलनकारीदेखि आम जनतासम्म आन्दोलन हुँदाखेरि दुःखै पाउँदो रहेछ, मर्नुपर्ने, 5 दर्जन साहस नै दिनुपर्ने र त्यत्रो चाहिँ मुलुकलाई नोक्सान, जनतालाई नोक्सान, परेशानी। आन्दोलनबाट त परेशानी त हुन्छ, त्यसैले आन्दोलन गर्न नपरोस् त्यसको लागि सरकारले आफ्नो तर्फबाट वा मुख्य पार्टीले आफ्नो तर्फबाट यो समस्याहरू कसरी समाधान हुन्छ त्यतातर्फ काम नगरिदिएपछि अवस्थामा आन्दोलनमा जाने हो।
तपाईँहरूको मागलाई लिएर विभिन्न तह तबका हजुर जसरी छ हजुर
सुन्नुहोस् न, हामी एकै मिनट, हामी आन्दोलन त अहिले आन्दोलन त गरेको छैन नि, 6 महिना 8 महिना भइसक्यो हामी चुपचाप लागेर बसिरहेछौँ, आन्दोलनको रूप स्वरूप परिवर्तन गरेर बसिरहेको हो। तर के छ भने जुन आन्दोलन त्यत्रो लामो आन्दोलन, कठोर आन्दोलन भयो, त्यसले आन्दोलनको उपलब्धि जनताले पाउनु पर्ने हो नि त। अब त्यो केही पनि नपाइको कहिलेसम्म वेट गरेर बस्ने, कहिलेसम्म पर्खेर बस्ने भनौँ भने
पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा दिल्लीमा चाहिँ संविधान संशोधनबारे जसरी छलफल भयो, यो छलफललाई जसरी तपाईँहरूको आन्दोलनलाई लिएर यहीँ पनि धेरै छलफलहरू भए, यद्यपि निकास अहिलेसम्म निस्किएको छैन। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा गरेको दिल्लीमा संविधान संशोधनबारे गरेको छलफललाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन। अब मुलुकको समस्या यो चाहिँ अब संविधान, नेपालको संविधानमा दुनियाँले चासो देखाएको हो नि, अब सबै जनताले स्वीकार गर्न सकेका छैन, आन्दोलनहरू भइरहेको छ, असन्तुष्टिहरू पोखिएको छन्। यसमा के भइरहेको छ भन्ने हाम्रा सरकारका प्रतिनिधिलाई, नेताहरूलाई कहीँ पनि जाँदाखेरि जिज्ञासा राख्ने त्यो कामहरू त भइरहेकै हुन्छ। भारतका पनि अस्ति प्रधानमन्त्री जाँदाखेरि त्यसको जिज्ञासा राख्ने र के कसो भइरहेको छ भन्ने कुरा चर्चा भएकै हो होइन। त्यो त त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ।
भनेपछि खुसी नै हुनुहुन्छ यो विषयमा भारतीय चासो हुँदाखेरि?
होइन, भारतीय होइन दुनियाँ जहाँसुकै जाँदाखेरि सोध्दो रहेछ नेपालमा के हुँदैछ, संविधानको के भयो, कारण यो पक्ष त जान्ने प्रयास त सबैले गर्छ र यहाँ शान्ति स्थिरता नेपालमा होस् र सबै जनताले अधिकार पाउन्, अनि संविधान सर्वस्वीकार होस्, सबै जनताको लागि संविधान होस्, सबै वर्ग समुदाय क्षेत्रको लागि हिमाल पहाड तराई मधेस सबैले चाहिँ यो संविधान सहजतासँग स्वीकार गरोस्, सबैले अधिकार पाओस्, यो त दुनियाँले चाहेको न हो। त्यसैले दुनियाँले त सोध्ने गर्छ नि, भारत मात्रै होइन दुनियाँले सोध्ने गर्छ। स्वाभाविक रूपमा चाहिँ लिनुपर्छ, त्यो केही होइन। त्यो
कङ्ग्रेस एमाले र माओवादी मिलेर पुरानो इलाकालाई नै गाउँपालिका बनाउने सहमति गरेका छन्। तपाईँको यसमा धारणा चाहिँ के हो?
होइन। हाम्रो त भनाइ के भने अहिले त गाउँको चुनाव गराउने या कुनै पनि चुनाव गराउनुभन्दा पहिले यी समस्याहरू जुन उठेका समस्याहरू मधेसी जनजातिका समस्याहरूलाई समाधान पो गर्नुपर्छ। यो समाधान भएपछि न चुनावहरूमा सहजतासँग जाने हो, नत्र फेरि हामी आन्दोलनमै हुन्छौँ, हामी असन्तुष्ट पक्ष भएर बसिरहेको हुन्छौँ, चुनावबाट बाहिर हुन्छ भने कस्तो चुनाव हुन्छ यो? त्यसैले त्यो चाहिँ चुनावमा यो इलाकालाई आधार बनाउने कि केलाई बनाउने, यी कुराहरूमा हामी छलफल गरौँला। तर पहिले यी समस्याहरू यो समाधान होस् न, अनि पो चुनाव गराउन सहज हुन्छ। अब यी समाधान नभइकन अब त्यो इलाका र यी अन्य कुराहरूमा लागेर त समयको बर्बादी मात्रै हो।
तपाईँहरूको मागमा चाहिँ दलले सहमति जनायो भने चाहिँ गाउँपालिकालाई नै इलाकालाई नै आधार मानेर गाउँपालिका बनायो भने चाहिँ सहमति तपाईँहरूलाई?
होइन, हामी त त्यसमा छलफल गरौँला। हामी त्यो फेरि त्यो एउटा सैद्धान्तिक आधार छ नि त। गाउँपालिका बनाउँदाखेरि कतिवटा गाउँपालिका बनाउनु कुन आधारमा बनाउने, यो मुलुकको जनसङ्ख्या कति हो, त्यो जनसङ्ख्यालाई पनि आधार मान्ने हो कि होइन?
हजुर।
अहिले त्यो जुन इलाकालाई मानेर गाउँपालिका बनाउने वा त्यो आयोगले नै जुन परिकल्पना गरेका थियो करिब 500 कति 65 गाउँपालिका बनाउने हो।
565।
अब त्यो हेर्दाखेरि कस्तो देखियो भने यो दुईटै अवस्थामा चाहिँ मधेसको जनसङ्ख्या 51% हो। मेचीदेखि महाकालीसम्म मधेसको जनसङ्ख्या 51% रहेको भूभागमा के अरे एक तिहाई गाउँपालिका बन्ने र दुई तिहाई गाउँपालिका त्यो यो बाहेकको क्षेत्र हो भन्ने भनाइको मतलब जनसङ्ख्यालाई त पुरै इन्कार गरियो नि त। जनसङ्ख्यालाई इन्कार गरेर 300 करिब गाउँपालिका यहाँ मधेसमा बन्ने, अनि 600 गाउँपालिका सुन्नुहोस् न, 600 गाउँपालिका बाहिर बन्ने, मधेसी हिमाल पहाडमा बन्ने त गाउँपालिका।
जस्तो तपाईँहरूको मागकै बीच अब
अब यो अवस्थामा यो जब विकासको नाउँ हुन्छ नि, गाउँपालिकाको आधारमा विकास बजेट जाने रे, अनि एक तिहाई मात्रै आधीभन्दा बढी जनसङ्ख्या रहेकोले एक तिहाई मात्रै बजेट पाउने। त्यसपछि प्रतिनिधित्वको सवाल आउँछ, भोटिङ राइट हुन्छ राष्ट्रिय सभा लगायतका उसमा, त्यसमा पनि भोटिङ राइट पनि अब यसको चाहिँ आधा जनसङ्ख्याले एक तिहाई मात्रै पाउने भनेपछि प्रतिनिधित्वदेखि लिएर विकाससम्म सबैलाई असर गर्ने रहेछ के।
यो इलाका तपाईँ यो जस्तो अब कङ्ग्रेस एमाले र माओवादी मिलेर चाहिँ जुन सहमति गरेका छन् इलाकालाई गाउँपालिका बनाउने, यसमा चाहिँ तपाईँहरूको ले अब तपाईँहरू यो यसरी गयो निर्णय सहमति भयो भने चाहिँ तपाईँहरूलाई मान्य हुन्छ यो?
अब यी त्यस्तै हो, यो तिनटै मिलेर जसरी संविधान बनाइहाल्यो नि त्यस्तै काम नहुने होला।
तपाईँहरूकै मागका बीच अब यो राज्य पुनर्संरचना नभई निर्वाचनमा अहिलेकै तरिकाले चाहिँ कसरी जान सकिन्छ?
त्यही त हेर्नुहोस् न कस्तो उल्टो उल्टो काम गर्यो। पहिले माथिको पुनर्संरचना नगरिकन अनि गाउँको पुनर्संरचनातर्फ लागेको छ, यो त उल्टो काम भएन र। पहिले माथि राज्यको पुनर्संरचना गरेपछि अब प्रान्त कहाँ कहाँ प्रान्तको सीमाङ्कन हामी क्लियर भयो, त्यो प्रान्तभित्र के भन्छ नि यो गाउँपालिकाहरू अन्य यो संरचनाहरू त्यो भित्र नगर्ने हो। अहिले माथिको नि ठिक भएको छैन, सीमा निर्धारण भएको छैन, गाउँको सीमाको लागि हामी मार्दै गएको त्यो भएन नि।
हजुर महतोज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि म केही श्रोताका प्रश्नसहित आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो कमर्सियल ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता एवं सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग संविधान संशोधन प्रक्रियाबारे भइरहेको प्रगतिका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। महतोज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर हजुर, यहाँलाई धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ।
धन्यवाद धन्यवाद।
संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। मेरा प्रश्न पनि केही बाँकी नै छन्। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई। डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, मधेस चारजना नेताहरूको मात्रै हो कि सारा नेपालीको हो भनेर सोध्नु भएको छ।
सारा नेपालीको हो,
हजुर।
सम्पूर्ण नेपालीको हो, सम्पूर्ण देश सबै नेपालीको हो।
बोधप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, तपाईँहरूको मुख्य माग सीमाङ्कन नै हो, तर विवादित 5 जिल्लाका जनताको भावना अनुसार जान चाहिँ किन हिचकिचाउनु भएको छ तपाईँहरू भनेर सोध्नु भएको छ।
जनताकै भावना अनुसार नै हाम्रो माग हो। हाम्रो जनताको भावना अनुसार माग नभएको जनता त त्यो मागको समर्थनमा सडकमा आउँदैन, लड्न मर्न आउँदैन नि, यो कुरा त बुझिदिनु पर्छ नि।
दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, तपाईँले जुन माग लिएर 2064 सालदेखि नै आन्दोलन गरिरहनु भएको छ, तर तपाईँहरू पछिल्लो संविधान सभा निर्वाचनमा चाहिँ पराजित हुनुभयो, जनमत तपाईँहरूको पक्षमा भएन, तपाईँहरू अब परिवर्तन हुनुपर्ने बेला भएन, जनताको माग तपाईँहरूको माग अनुसार चाहिँ जनताले तपाईँहरूलाई जनमत दिएनन् नि भनेर सोध्नु भएको छ।
त्यो गलत जानकारी भयो। पहिलो संविधान सभामा जति जनमत पाएको थियो, दोस्रो संविधान सभामा त्यतिकै जनमत पाएको हो। सिट तलमाथि के अरे प्रत्यक्षतर्फ धेरै विभाजन भएकोले मत बाँटिएकोले सिट सङ्ख्या घटेको हो, तर मत त उही जनताले दिएको हो। र म अघि पनि भने यो चाहिँ निर्वाचन परिणामलाई लिएर आन्दोलनको एजेन्डालाई बाइपास गर्ने, माइनस गर्ने, इन्कार गर्न मिल्दैन।
श्याम थापा नयाँ बानेश्वरबाट सोध्नु भएको छ, तपाईँहरू तर मधेसमा तराईमा आर्थिक मुद्दा कहिल्यै उठाउनुहुन्न, सधैँ राजनीतिक मुद्दा उठाउनुहुन्छ, तर मधेसका जनता गरिबका गरिब छन्, तपाईँहरू सधैँ सत्तामा जानुहुन्छ भनेर सोध्नु भएको छ।
देशकै जनता गरिबीका गरिब छ। यो मुलुकमा 250 वर्षदेखि शासन कसले गर्यो, नेपाली जनतालाई कसले गरिबीमा राख्यो, यो कुरा हामी सबैले बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझेको छ। र मधेसमा राजनीतिक एजेन्डा प्रमुख किन भयो भने राजनीतिक रूपले नै शोषण यति ठुलो भयो कि राजनीतिक अधिकारको कुरा भयो, अब राज्यको सञ्चालनमा सहभागिताको कुरा भयो। मधेसी जनजातिका सन्तानले पनि राज्य सञ्चालनमा हिस्सेदारी पाउनु पर्यो, बराबरको हिस्सेदारी पाउनु पर्यो। त्यो कुरा हाम्रो लागि बहुत जरुरी हो र आर्थिक एजेन्डामा त मुलुक प्रवेश गर्नै पर्छ।
मधुज्यू, तपाईँलाई मेरो प्रश्न, जस्तो 2074 माघ 7 गतेभित्र स्थानीय सङ्घ र प्रदेशसभाको निर्वाचन गर्ने भनिएको छ, निर्वाचन हुने दिशामा मुलुक गइरहेको छैन, तपाईँहरूको मुद्दालाई लिएर राजनीतिक अस्थिरता कायमै छ। अब त्यो तोकिएको समयमा 3 तहको निर्वाचन हुन सकेन भने मुलुक कतातर्फ जान्छ?
अब यो सारा हाम्रो उपलब्धि नै गुम्छ नि। यो चाहिँ संविधान कार्यान्वयन गर्न सकिएन भने हामीले जति कमाएका थियौँ, जति सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हामी विगतका आन्दोलनहरूबाट हामीले आर्जन गरेका थियौँ, यो सबै उपलब्धि गुम्छ नि त्यसपछि त।
हजुर, अनि त्यस्तो तपाईँहरूलाई चिन्ता चिन्ता लिइरहँदाखेरि राजनीतिक निकासका लागि त तपाईँहरू पनि त अलिकति जिम्मेवार हुनु पर्यो नि त।
यो निकास, राजनीतिक निकास दिने जसको हातमा छ, जसको हातमा डरै छैन
यतिखेर त तपाईँहरू आफै पनि सत्तामा हुनुहुन्छ नि।
होइन, अहिले निकास निकाल्नलाई त्यो संविधान संशोधनसँग सम्बन्धित सवाल हो। यो त काङ्ग्रेस, एमाले, माओवादी यी मुख्य पार्टी नै तयार हुनु पर्यो नि त्यो संविधान कार्यान्वयन गराउनलाई। जसले संविधान कार्यान्वयन गराउन खोजेको हो त्यसले समस्या समाधान गर्नतर्फ अगाडि बढ्नु पर्यो नि। अनि समस्यालाई बल्झाएर उल्झाएर राख्ने अनि कसरी संविधान कार्यान्वयन गर्ने नियत देखिन्छ त?
यो मधेस आन्दोलनका क्रममा तपाईँ र सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव बीचको टकराव चाहिँ के हो?
होइन, हाम्रो केही टकराव छैन, हामी एउटै मोर्चामा छौँ, हाम्रो एउटै एजेन्डा छ, हामी सँगै लडेका छौँ, सँगै मरेका छौँ, हाम्रो बिच कुनै प्रकारको टकराव छैन। यो गलत।
मोर्चाको संयोजक उहाँ हो नि होइन? तपाईँ स्वीकार्नुहुन्छ नि यसलाई?
उहाँ सङ्घीय गठबन्धनको संयोजक हो।
मोर्चाको
मोर्चाको त हामी समझदारीमै काम चलाइरहेको छौँ। त्यस्तो
समझदारी भने चाहिँ तपाईँ र उहाँ पालै पालो अथवा
होइन, त्यस्तो हामी मोर्चाभित्र जसकोमा बैठक हो उसले संयोजन गरिदिने हो। हामी मोर्चा त्यत्रो ठुलो आन्दोलन गऱ्यौँ, एउटा समझदारीको आधारमा हामी अगाडि बढ्यौँ, अहिलेसम्म त्यही अनुसार अगाडि बढेका हौँ।
श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। गणेश थापाले सोध्नु भएको छ मोरङबाट, तपाईँ त चुनाव हारेर पनि राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका खोज्नुहुन्छ है, जन्म थाहा छ तपाईँलाई आफ्नो महत्त्वज्यू भनेर सोध्नु भएको छ।
अब चुनाव केही मतले जित्नु हार्नु त्यो ठुलो कुरा होइन। जनताले जुन कुरा चाहेको त्यो कुरा पोलिटिकल पार्टीले उठाउने हो। कुनै व्यक्ति पार्टी सिस्टममा कुनै व्यक्तिको जित हारले बहुत ज्यादा महत्त्व राख्दैन। जनताको आवाजलाई उठाउने, अब जित्ने पार्टी सब अब त्यत्रो एमाले त्यत्रो भोट पायो, तर जनताको आवाज नउठाएपछि जनताले लपेट्यो नि त आन्दोलनमा। र यही रवैया रह्यो भने भोटले पनि लपेटिदिन्छ।
वीरेन्द्र खत्रीले सोध्नु भएको छ घट्टेकुलोबाट, तपाईँलाई पटक पटक मन्त्री बन्नुभयो, मधेसी जनतालाई के दिनुभयो भनेर सोध्नु भएको छ।
होइन, पटक पटक मन्त्री हामी त तिनटै मोर्चा प्रयोग गर्न खोज्या हो। हामी सडक आन्दोलन गऱ्यौँ, त्यसबाट पुगेन, संसदमा गएर सङ्घर्ष गऱ्यौँ, अझ पनि सरकारकै चारदिवारीमा गएर सङ्घर्ष गर्ने कि भनेर यो विगतको संविधान सभाको कार्यकालमा मधेस केन्द्रित दलहरू हामी सरकारमा गएर त्यो पनि परीक्षण गऱ्यौँ, त्यही गरेर सङ्घर्ष गर्ने कि भन्यौँ, तर त्यहाँ पनि यो सत्तामा रहेर सङ्घर्ष गऱ्यौँ, तर त्यसको सीमा बहुत थोरै हुँदो रहेछ। त्यो चाहिँ हामीको प्रयोग चाहिँ असफल भएको, त्यसैले सरकारभन्दा बाहिर
ध्रुव दाहालले सोध्नु भएको छ यहाँलाई सङ्खुवासभाबाट, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्दै हुनुहुन्छ, पहाडको भूगोल एकपटक घुमेर हेर्नुहोस् न, कतिको उपयुक्तता लाग्छ तपाईँलाई भनेर सोध्नु भएको छ।
होइन। जनप्रतिनिधि जनताकै प्रतिनिधि हुन्छ नि त, पहाड रुख र बिरुवाको प्रतिनिधि हुँदैन, जनताको प्रतिनिधि हुन्छ। भूगोलले पनि पाउँछ, न्यूनतम प्रतिनिधित्व भूगोलले पनि पाउँछ, तर मुख्य जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधित्व सङ्ख्यालाई हेरेर नै गर्ने हो।
अन्तिममा रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ तपाईँलाई इमाडोलबाट, संविधान संशोधनका लागि भारतीय नेताहरूसँग कुरा गर्नु कतिको राजनीतिक संस्कार हो कि नेपाल भारतको उपनिवेश भइसक्या हो भनेर सोध्नु भएको छ।
यो गलत सोचाइ हो। नेपाल कसैको उपनिवेश होइन र संविधान संशोधनको लागि म अघि नै भने हाम्रो जुन समस्याहरू छ त्यसको सन्दर्भमा दुनियाँले जिज्ञासा राख्ने गरेको छ, शुभचिन्तकहरूले जिज्ञासा राख्ने गरेको छ, त्यसलाई अन्यथा हामीले लिनु हुँदैन। यो हामीप्रति सद्भाव सहानुभूति देखाउने दुनियाँका सारा मित्रले चाहिँ नेपालमा के भइरहेको छ र त्यहाँ शान्ति स्थिरता हो, सबै जनताले अधिकार पाउन्, सबै नेपाली मिलेर बसुन्, सबैको चाहना हो, त्यो अनुसार जिज्ञासा राख्नु, त्यसलाई अन्यथा लिनु हुँदैन।
हजुर, महतोजी कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, यहाँको कान्तिपुर रेडियोलाई पनि बहुत बहुत धन्यवाद।
हजुर, कार्यक्रमको लागि आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता एवं सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग संविधान संशोधन प्रक्रियाबारे भइरहेको प्रगतिका सम्बन्धमा कुराकानी गऱ्यौँ। मधेसी मोर्चाले संविधान संशोधन प्रक्रिया तत्काल सुरु नगरी सरकारलाई दिएको समर्थन फिर्ता लिई छठ पर्व लगत्तै आन्दोलन गर्ने फेरि चेतावनी दिएको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि पुनः आउनेछौँ। आजको कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम र दीपक सहित म अनिल बिदा माग्छु। नमस्कार।